काग पूजा सँगसँगै हामी कुकुर पूजा पनि गर्छौँ। कुकुर तिहार भन्छौँ। कुकुरलाई तिलक गरिन्छ, माला लगाइन्छ, खानेकुराहरू दिइन्छ, विभिन्न तरिकाले हामीले कुकुरलाई पनि आफ्नो सम्मान प्रकट गर्छौँ। इतिहास हेर्ने हो भने महाभारत कालदेखि कुकुरको प्रसङ्ग आउँछ। युधिष्ठिरले कुकुरलाई लिएर स्वर्ग गएको, अर्थात् त्यहाँसम्मका कुराहरू पनि आउँछन्। अर्को कुरा पुराणतिर जाने हो भने द्वौ श्वानौ श्याम समलौ वैवस्वत कुलोद्भवौ। अब नाम हो या कलर रङको कुरा हो, आफ्नो ठाउँमा छ। श्याम र सबल यो दुईटा कुकुरहरू चाहिँ यमराजको घरमा हुन्छन्, ढोकामा हुन्छन् द्वारपालको रूपमा। अब त्यही कुकुरलाई चाहिँ भोलि यमराजको अगाडि गइसकेपछि पनि यही कुकुरको अगाडि अनुहार देखाउनुपर्छ भनेर हामीले अहिले पृथ्वीलोकमा यिनै कुकुरहरूलाई भोजन गराउने, अहिले म तिमीलाई यहाँ भोजन गराउँछु, भोलि म चित्रगुप्तको अगाडि जाँदाखेरि तिमीले मलाई सहयोग गर भनेर कुकुरलाई भोजन गराउने, परस्परमा प्रीति साट्ने भनौँ एक किसिमले। अहिले म तिमीलाई मैले सकेको गर्छु, भोलि तिमीले गर्नुपर्ने बेलामा पनि मलाई मेरो फेभरको लागि तिमीले गर्ने काम गरिदेऊ, सायद त्यो अर्थमा पनि गरिन्छ। यमराजको दूत त्यहाँनिर जाँदाखेरि आफूलाई केही सहयोग प्राप्त होस् भनेर। अब यो त रह्यो पुराणको कुरा। इतिहास हेर्दाखेरि युधिष्ठिरको पालादेखि मान्छेसँग कुकुर जोडिएको कुरा आउँछ। अनि मान्छेभन्दा बाहिर कुकुर बस्नै सक्दैन। अब हामीले जङ्गली कुकुर भनेको खासै धेरै सुन्दैनौँ। जङ्गली कुकुर भन्ने बित्तिकै या त ब्वाँसो या त स्यालका प्रसङ्गहरू आउँछन्। कुकुर जङ्गली सम्भवै छैन। कुकुर घरपालुवा हो, डोमेस्टिक एनिमल हो, मान्छेभन्दा बाहिर सायदै बस्न सक्ला, किनभने कुकुरलाई मान्छे चाहिन्छ। अब कुकुरबाट सिक्नुपर्ने पनि केही गुणहरू हुन्छन् रे। आचार्य चाणक्य भन्नुहुन्छ, बौहासी स्वल्प सन्तुष्टो सनिद्रो लघुचेतनः स्वामी भक्तश्च वीरश्च सडेते स्वानतो गुणाः। अब के भन्छ, बौहासी कुकुर एकदमै धेरै खान सक्छ तर थोरै खान पाए पनि सन्तुष्ट हुन्छ। हामीले पनि यो गुण सिक्नुपर्छ रे। यी दुईटा गुण, धेरै खान सक्ने तर थोरै पाए पनि सन्तुष्ट हुने, परेको बेलामा अथवा आफूलाई आवश्यक परेको बेलामा या अवसर मिलेको बेलामा टन्न खान सक्नु तर कहिलेकाहीँ थोरै खान पाइयो भने पनि त्यसैमा सन्तुष्ट हुनु। यो दुईटा गुणहरू मान्छेले कुकुरबाट सिक्नुपर्ने। सनिद्रो लघुचेतनः, एकदम मस्त सुत्न सक्ने तर अचानक बिउजिन पनि सक्ने, यी दुईटा गुण पनि मान्छेले कुकुरबाट सिक्नुपर्छ रे। मस्त निदाउने तर एकदम झटपट अपरझट परेको खण्डमा चाहिँ झटपट उठ्न पनि सक्ने। कुकुरले त्यही गर्छ। कुकुर सुतिराखेको देखिन्छ तर सानो आवाज, सानो छुसरुक्क केही गतिविधिले पनि कुकुर टक्क टाउको उठाएर हेर्छ। हामीले पनि मस्त सुत्न सक्ने खुबी र त्यो निद्रामा पनि आवश्यकता पर्यो भने टक्क उठ्न सक्ने खुबी कुकुरबाट सिक्नुपर्छ। चारवटा कुरा भयो। स्वामी भक्ति छ। कुकुरको अर्को प्रसिद्ध गुण हो स्वामी भक्ति। जसको घरमा खान्छ, जसको घरमा बस्छ, ऊप्रति कहिल्यै बेवफा हुँदैन अथवा ऊप्रति कहिल्यै बेइमान हुँदैन। उसले आफ्नो वफादारी निभाउँछ, इमान्दारी साथ आफ्नो स्वामीको भक्ति गर्छ, जे गर्नुपर्ने हो त्यही गर्छ। मान्छेले बरु बिर्सेला, इमान्दारी कुकुरले बिर्सिँदैन। त्यो इमान्दारी या स्वामी भक्ति यो पनि मान्छेले कुकुरबाट सिक्नुपर्छ। र अर्को सुरस छ अथवा वीरस छ। कुकुर निकै बलियो या वीर हुन्छ, आँटी स्वभावको हुन्छ। हामीले सुन्थ्यौँ कहिलेकाहीँ फलानुको घरको कुकुरले चाहिँ बाघ झम्टिन गएको रे, बाघलाई लखेटिदिएको रे। कुकुर हो त्यत्तिकै वीर हुन्छ। सुरता वीरता, स्वामी भक्ति, यो दुईटा कुरा सिक्नु पर्यो। एकदम निदाउन सक्नु तर अचानक बिउजिन पनि सक्नु, यो दुईटा गुण, चारवटा गुण। टन्न खान सक्नु तर थोरै पाएर पनि सन्तुष्ट हुनु, यो दुईटा गरेर छवटा गुण मान्छेले कुकुरबाट सिक्नुपर्छ भनेर आचार्य चाणक्य भन्नुहुन्छ। यिनै गुणहरूले को कारणले गर्दाखेरि होला सायद मान्छेले कुकुर तिहारमा कुकुरलाई सम्मान गरेको। त्यसो हुनाले चाहिँ यी सबै गुणहरूको कारणले गर्दाखेरि होला सायद हाम्रो परम्परामा कुकुरलाई पनि सम्मान गरिन्छ। एक त पौराणिक कारण पनि भयो, एउटा गुणका कुराहरू पनि भयो। ओम नमः शिवाय।